हेलो, गुड मर्निङ साथीहरू, welcome to my YouTube channel. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ आज चाहिँ यहाँनिर बिहान बिहानै देख्न सक्नुहुन्छ, मेरो हातमा चाहिँ हँसिया नाम्लो पन्जाको लट्ठा बोकेर चाहिँ म चाहिँ जङ्गलतिर लाग्दैछु साथीहरू। अहिले चाहिँ 6:30 पनि भइसकेको छ हुन चाहिँ। अनि अहिले चाहिँ म चाहिँ घाँस काट्न भनेर जङ्गलतिर लाग्दै गरेको साथीहरू। अब यहाँ माथि माथि जानुपर्ने हुन्छ। ए टाढो जानुपर्छ क्या। म हिँडेको अघि 6 बजी नै, लगभग 6:10-15तिर हिँडेको। अब अझै लाग्छ मलाई 10 मिनट 12 मिनट जति घाँस काट्ने ठाउँमा पुग्नुको लागि। अनि त्यस्तै साथीहरू, अब घाँस काटेर फर्केर घर गएर फेरि खाना सब्जी गर्नुपर्ने हुन्छ। गाह्रो छ बे। ल गाई चाहिँ हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। 7:30 बजिसकेछ। मेरो घाँसको भारी यो चाहिँ बोकेर अब ओह्रालो लाग्नुपर्ने छ साथीहरू। बाटो चिप्लो छ यतै होइन, कसरी पुग्ने होला। मारो झुसले फेरि झुसेर। ल गाइज, अब चाहिँ म घरमै पुगेर भेट्छु साथीहरू। अहिले चाहिँ म चाहिँ घाँसबाट घर आइपुगेर पनि अहिले चाहिँ फुङ्के सुँगुरलाई चारोहरू दिएर भरेलाई फेरि चारो फुङ्के खन्नु जाँदै गरेको। हिँड्नु न सानी छिटो। यहाँ सानी र म चाहिँ जाँदैछौँ। अँ कुकुर छ पल्लो बारीमा। ए लु अहिले छिटो हिँड्न सानी, अनि त साह्रै ढिलो हिँडिस् त नि। अनि बाख्रालाई घाँस पनि लाएर आउने भनेको यतै यतै फुङ्के ल्याउनु भनेर चाहिँ हिँड्दै गरेको। सुन न पियारी भन न प्यारा। साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाना खान लागेको। अब चाहिँ हाम्रो खाना पनि रेडी छ। अनि यहाँनिर साग र सुकुटी भुटेको छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। सानीले चाहिँ घिउसँग खान्छ अरे होइन। बस्ने अब खाना खाने होस्। ल साथीहरू, अहिले चाहिँ खाना खाएर हामी चाहिँ मेलोतिर हिँड्दै गरेको। आज चाहिँ यहाँनिर मल बोक्ने तल दाजुहरू पनि बोलाएको छ खेतला, त्यही भएर हामी चाहिँ मल पल्टाउनुको लागि हिँड्दै गरेको। हिँड सानी छिटो, साह्रो छ तर घुङ्घुक्री अहिले पछाडि। सानी, ल म सानी र म चाहिँ जाँदैछौँ। यहाँ हेलो भनिदिनु त फर्केर, यता फर्केर आऊ। नमस्ते भन्नु लु, यहाँ फोनमा हेरेर पो त नमस्ते भन्नु। हिँड्नु हिँड्नु। ल साथीहरू, आज त्यस्तो मन्द मन्द भइरहेछ, घाम पनि लागिरहेको छैन खासै चाहिँ। खै घाम लाग्छ कि भरे भरे चाहिँ। लु हिँड्नु छिटो छिटो। यहाँ बाबाहरूले मल बोक्दै हुनुहुन्छ।
देख्नु होइन, देख्नु हो। देख्नु भयो, देख्नु भयो, देख्नु भयो, देख्नु।
साथीहरू यहाँ मुनिको आया मल निकाल्दैछु म चाहिँ। यहाँ बाख्रा यहाँ माथिबाट छ खसीहरू, यहाँ मुनिको झोसर टकटकाउँदै यो बडकुरा चाहिँ निकाल्नु पर्ने हुन्छ मैले चाहिँ। तल पुर्याउँदैछन् तिनजनाले चाहिँ बोकेर, साह्रै पऱ्यो, हुरुक्कै नै भयो। एउटा मलखाडीको चाहिँ यहाँको चाहिँ बोकिसक्यो साथीहरू। नमार्न हो सानी, यहाँभित्रको मल झिक्दा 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 मेरो परान गयो साथीहरू। यो सानीले चाहिँ मलाई सघाउँदै चाहिँ खुबै मेरो टोपी ओढेर आँखा चाहिँ देख्दैछ सानी। अब जाउँला मासतिर खाजा बनाउनु पनि जानुपर्छ ल अब त। हुरुक्कै नै भयो। ए पो खनाउँदैछ। यो झोस पनि त्यहीँ झारेर पोल्नुपर्छ होला। साथीहरू म चाहिँ अब चाहिँ खाजा बनाउनु पर्ने हुन्छ अनि खाजा बनाउनु भनेर चाहिँ हिँड्दै गरेको। सानी पनि आउँदैछ मसँग पछाडि। अनि म सागको तरकारी पकाउनेवाला छु, त्यही भएर साग पनि टिपेर ल्याएँ थोरै। चामल भात पकाउने भनेर कि आज चाहिँ। अनि अघि चामल भिजाइरहेको छु, 1 बज्न लाग्यो।
सुँगुरहरू मस्त सुतिरहेछन् यहाँ। कुखुरा लग्यो कि बा स्यालले। साथीहरू, यहाँनिर चाहिँ खाजा पाक्दैछ अनि यहाँ तरकारी पकाउनु बाँकी नै छ। अनि यहाँ म चाहिँ टमाटर सिद्राको अचार पनि बनाउन लागेको। अब चाहिँ सिद्रा अघि मैले पोलेर यहाँ रेडी बनाइसकेको छु। आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि हृदयको मायालाई राखे मनैमा। अचार रेडी भइसक्यो साथीहरू, गोलभेडाको अचार पिरो टक्क लगाएर अमिलो लाग्यो। साथीहरू, मैले चाहिँ खाजा पनि रेडी गरिसकेँ। यहाँ पक्का देशी चाम्रे भात, यहाँनिर साग भुटेको छु थोरै, अनि यहाँनिर अचार बनाएको छु। अब चाहिँ म पस्काउँछु, आउँदैछन् दाजुहरू चाहिँ, बोलाएको छु अघि फोन गरेर। सानी, खाजा खान आउनु। खाजा रेडी भइसक्यो साथीहरू। यत्तिको अमिलो लाएर चाहिँ खानुपर्ने हुन्छ होइन सानी? अमिलो मिठो लाग्छ। म चाहिँ खाजा खाँदैछु साथीहरू यहाँनिर है, खाइसक्नु लागेको अब।
यो।
माइली कस्तो छ, माइली कस्तो छ भन्दै होला यतिखेर।
उफ, गर्मी नै भयो। सागको हालत। साथीहरू, म चाहिँ यहाँनिर बाख्राको खोरमुनि चाहिँ बसेर यसरी पलेटी मारेर बसेर चाहिँ मल झिक्दैछु। यहाँ मेरो सानी पनि यहाँ मलाई साथी गर्दैछ है। यसरी यहाँ बाहिर चाहिँ झिक्नुपर्ने हुन्छ यहाँको मल चाहिँ। यहाँ बाख्राले माथिबाट पिसाब गरेर हैरान पारिसक्यो। र मारो मारो यहाँ सबै झुसुले चिल्यो कि के भयो भयो, चिलाएर चिलाएर मर्न लागिसकेँ म फेरि। यो राम्रो होइन सानी, यो राम्रो होइन है। अनुहारमा झुसुलेले भेट्यो मलाई। यस्तो अप्ठ्यारो ठाउँमा छु म यहाँ, न उठेर खन्नु मिल्छ। यस्तो गिलो खालके भएको छ भने मल पनि फेरि झिक्नु पनि।
गिलो खालके।
के गरे सानी हामी?
हम बोजू बाजेसँग।
हँ? बोजू बाजे ल्याउनु? बोजू बाजे आउँदै हुनुहुन्छ होइन आज झापाबाट? अनि ल्याउनु जाँदैछौँ हामी चाहिँ बाटोमा भारी बोक्नु होइन सानी? सानीले कति भारी बोक्ने हो आज?
म त सक्दिनँ।
सक्दैनस् र? सक्नुपर्ने त हो नि। कुद्छ पो त छिटो छिटो फेरि कहाँ? गाडी चाहिँ आइसकिसक्यो अरे, आज हामी चाहिँ ल्याउनु जाँदैछौँ यता। बाबा अघि जानुभयो नि हो, यहाँ भारी बोकेर फर्किँदैछु है साथीहरू। म चाहिँ यहाँनिर मान्छेभन्दा लामो भारी बोकेर यहाँ तल सानी हिँड्दैछ, बाउ दाजु तल भारी बोकेर। लु हिँड्नु छोरी हिँड्नु। पाइपले अल्झायो, नअल्झाउनु पर्ने।
बोजू आउँदै हुनुहुन्छ हौ, हिँड्नु न यो त।
ल।
नक्कली हिँड्न हौ, यो त साह्रै नक्कली। लु हिँड्नु हिँड्नु। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ खानासाना पनि खाइसक्यो। अब चाहिँ सुत्नु पर्ने हुन्छ। यहाँनिर अहिले कस्तो मजाले गोलो भइरहेछ हौ बिचमा चाहिँ। लो घिउ खाँदै गरेको यहाँ।
केमा पो लाउने हो?
अनि यो कहिले यो हुँदैन त मम्मी, छुट्टिँदैन त, पुरा ऊ जस्तो मात्रै भइरहेछ त, मही जस्तो,
म दर्शन।
अहिले बहिनीले गर्छ त अब।
मही जस्तो। यहाँनिर घिउ खाँदै गरेको साथीहरू, यहाँ 3 केजी, 3 केजी घिउ हो नि त। कसको लागि हो यो घिउ हो नि त?
तिन। यो त यो
कसको लागि? मम्मीको लागि, सानीको लागि होइन यो,
मम्मीको लागि।
अब रोजीको मम्मीले दिएको होइन तिमीलाई?
मम्मीको लागि होइन यो
होइन के हो?
घिउ। अब चाहिँ यति घिउ खारिसकेर चाहिँ उ गरेर सुत्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ यस्तै भयो होइन सानी? खै सानीको गाडी कुदाउन एकचोटि लिएर यहाँ
यो आलेको।
होइन होला।
मम्मी भएकोमा जाने कि नजाने?
आयो सानीले आज
जामा।
जामा।
अनि अरू खै सुरुवालहरू चाहिँ कहाँ लगिस्?
बिरालोहरू त कतामा?
कता?
अनि यहाँ गाडी पार, यहाँ लिपस्टिक पार, कम्ता खुसी। लु thank you so much फुपू भन्नु लु ठुली फुपूलाई। ठुली फुपूले पठाइदिनु भएको थियो त्यो लिपस्टिक त।
ठुली फुपूले।
Thank you भन्नु त लु फुपू भन्नु। यता हेर नि यहाँ, म दिन्न पो भए लु यता यहाँ हेर फोनमा भाग्यो पो बोकेर। खै गाडी चाहिँ लगेको छ नि अनि नयाँ सामानहरू थन्क्याइ हुँदैछ अहिले चाहिँ।
गाडी चाहिँ कसलाई दिइराखेको?
यहाँ एउटा खुसी हो र ऊ भुइँमा खुट्टा छैन केटाकेटीको। लैजा लु गाडीमा चाहिँ लास्ने फेरि उयो कसको कपडा के के छ।
मेरो कपडा ले
ल झापाको कुसेली धमाधम खोलाइ हुँदैछ यहाँनिर।
भूमिकाको।
सानी कपी बोकेर मख लेख्नु चाहिँ छ कि छैन त्यहाँ?
यो बुझ।
अँ बुरुस दाँत माझ्नुपर्छ हस्।
किन खोल्ने हो?
अब यति थन्को लगाइसकेर चाहिँ सुत्नुपर्छ सानी।
यो के हो?
त्यो बुरुस नगर्न सानी, त्यहीँ राख।
यो म आफै लगाइजान्छु।
ल ल
यहाँ पनि तेलै छ।
तेल पनि बट्टामा लगाएर चाहिँ नि।
ए।